आईसीसीले सन्दीपलाई पहिला नै अनुमति दिएको खुलासा, आखिर किन रोकिए त? दर्शकवृन्द, आईसीसी टी20 विश्वकपको टोलीमा 15औं खेलाडीका रूपमा सन्दीप लामिछानेको नाम गोप्य राखिएको क्यानका अध्यक्ष चतुरबहादुर चन्दले खुलासा गरेका छन्। यसमा आईसीसीले नै नेपाललाई विशेष सुविधा दिएको समेत उनले दावी गरेका छन्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
विश्वकप खेल्ने टोलीमा सन्दीप लामिछानेलाई समावेश नगरेको भन्दै आलोचना भएपछि सामाजिक सञ्जालबाट चतुरले स्पष्टीकरण दिएका हुन्। उनले भिसा अप्लाई गर्नु अघि नै अमेरिकी दूतावासलाई सन्दीपको नाम पठाइसकेको बताएका छन्। क्यानले नै आईसीसीसँग समन्वय गरी 15औं खेलाडी सन्दीप लामिछाने नै हो भनी पत्राचार गरेको र आईसीसीले स्वीकृत दिई युएसए एम्बेसी नेपाललाई सन्दीप लामिछाने नेपाली टिमको सदस्य भएकाले भिसा उपलब्ध गराइदिनु हुन सिफारिस गरेको थियौँ उनले भनेका छन्। नेपाली टोली अमेरिका हिँड्ने समयसम्म क्रिकेटर लामिछानेको अदालतमा बलात्कार मुद्दा विचाराधीन थियो। उनले सफाई पाइसकेको अवस्था थिएन। आईसीसीले विशेष परिस्थिति भएकाले नेपाललाई मात्र सुविधा दिएको थियो कि कुनै कारणले सन्दीपले भिसा नपाएको खण्डमा उनको सट्टामा खेलाडी परिवर्तन गर्न मिल्ने थियो, चतुरले भनेका छन्। त्यसकारण 14 खेलाडीको नाम र सन्दीप लामिछानेलाई गोप्य समावेश गरिएको थियो। दुई पटकसम्म अमेरिकाले लामिछानेलाई भिसा नदिएको भन्दै केही युवाहरूले माइती घरमा नाराबाजी समेत गरेका थिए। यसअघि अमेरिकाले सन्दीप लामिछानेलाई भिसा नदिएको विषयमा क्यानले समेत विज्ञप्ति जारी गरेको थियो। क्यानले प्रेस विज्ञप्ति जारी गर्दै अमेरिका दूतावासले सन्दीपलाई भिसा दिन असमर्थता रहेको जनाएको थियो। जेठ 9 गते पहिलो पटक भिसा अस्वीकृत भएपछि दोस्रो पटक सन्दीपको अन्तर्वार्ता भएको थियो। तर हिजो पनि सन्दीप लामिछानेको अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको हो। सन्दीपको भ्रमणको निम्ति कूटनीतिक नोटसहित नेपाल सरकार, परराष्ट्र मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, नेपाल क्रिकेट सङ्घ क्यान साथै आईसीसीबाट आवश्यक पहल हुँदा समेत दूतावासले भिसा नदिएको क्यानका महासचिव पारस खड्काले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसअघि सन्दीप लामिछाने बलात्कार मुद्दामा सफाई पाएसँगै क्रिकेट खेल्नका लागि क्यानले फुकुवा समेत गरेको थियो। तर क्रिकेटकै सवालमा उनको
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एक मात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
अमेरिकामा रहेको रेकर्ड ब्रेक नहुँदा अहिले उनलाई समस्या भएको हो। यसअघि नै भिसा क्यान्सलको सवालमा विभिन्न प्रश्नहरू उठेकाले अहिले यो समस्या आएको बुझिएको छ। सन्दीप लामिछाने अमेरिका जान नपाउँदा फ्यानहरू आक्रोशित बनेका छन्। माइतीघर मण्डलामा आन्दोलन चर्किएको छ भने सडकदेखि सडकसम्म आवाज उठाउने सांसद ज्ञानेन्द्र शाहीले बताउँदै आएका छन्। आईसीसीले सन्दीपलाई पहिला नै अनुमति दिएको खुलासा, आखिर किन रोकिए त? दर्शकवृन्द, आईसीसी टी20 विश्वकपको टोलीमा 15औं खेलाडीका रूपमा सन्दीप लामिछानेको नाम गोप्य राखिएको क्यानका अध्यक्ष चतुरबहादुर चन्दले खुलासा गरेका छन्। यसमा आईसीसीले नै नेपाललाई विशेष सुविधा दिएको समेत उनले दावी गरेका छन्। विश्वकप खेल्ने टोलीमा सन्दीप लामिछानेलाई समावेश नगरेको भन्दै आलोचना भएपछि सामाजिक सञ्जालबाट चतुरले स्पष्टीकरण दिएका हुन्। उनले भिसा अप्लाई गर्नु अघि नै अमेरिकी दूतावासलाई सन्दीपको नाम पठाइसकेको बताएका छन्। क्यानले नै आईसीसीसँग समन्वय गरी 15औं खेलाडी सन्दीप लामिछाने नै हो भनी पत्राचार गरेको र आईसीसीले स्वीकृत दिई युएसए एम्बेसी नेपाललाई सन्दीप लामिछाने नेपाली टिमको सदस्य भएकाले भिसा उपलब्ध गराइदिनु हुन सिफारिस गरेको थियौँ उनले भनेका छन्। नेपाली टोली अमेरिका हिँड्ने समयसम्म क्रिकेटर लामिछानेको अदालतमा बलात्कार मुद्दा विचाराधीन थियो। उनले सफाई पाइसकेको अवस्था थिएन। आईसीसीले विशेष परिस्थिति भएकाले नेपाललाई मात्र सुविधा दिएको थियो कि कुनै कारणले सन्दीपले भिसा नपाएको खण्डमा उनको सट्टामा खेलाडी परिवर्तन गर्न मिल्ने थियो, चतुरले भनेका छन्। त्यसकारण 14 खेलाडीको नाम र सन्दीप लामिछानेलाई गोप्य समावेश गरिएको थियो। दुई पटकसम्म अमेरिकाले लामिछानेलाई भिसा नदिएको भन्दै केही युवाहरूले माइती घरमा नाराबाजी समेत गरेका थिए। यसअघि अमेरिकाले सन्दीप लामिछानेलाई भिसा नदिएको विषयमा क्यानले समेत विज्ञप्ति जारी गरेको थियो। क्यानले प्रेस विज्ञप्ति जारी गर्दै अमेरिका दूतावासले सन्दीपलाई भिसा दिन असमर्थता रहेको जनाएको थियो। जेठ 9 गते पहिलो पटक भिसा अस्वीकृत भएपछि दोस्रो पटक सन्दीपको अन्तर्वार्ता भएको थियो। तर हिजो पनि सन्दीप लामिछानेको अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको हो। सन्दीपको भ्रमणको निम्ति कूटनीतिक नोटसहित नेपाल सरकार, परराष्ट्र मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, नेपाल क्रिकेट सङ्घ क्यान साथै आईसीसीबाट आवश्यक पहल हुँदा समेत दूतावासले भिसा नदिएको क्यानका महासचिव पारस खड्काले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसअघि सन्दीप लामिछाने बलात्कार मुद्दामा सफाई पाएसँगै क्रिकेट खेल्नका लागि क्यानले फुकुवा समेत गरेको थियो। तर क्रिकेटकै सवालमा उनको अमेरिकामा रहेको रेकर्ड ब्रेक नहुँदा अहिले उनलाई समस्या भएको हो। यसअघि नै भिसा क्यान्सलको सवालमा विभिन्न प्रश्नहरू उठेकाले अहिले यो समस्या आएको बुझिएको छ। सन्दीप लामिछाने अमेरिका जान नपाउँदा फ्यानहरू आक्रोशित बनेका छन्। माइतीघर मण्डलामा आन्दोलन चर्किएको छ भने सडकदेखि सडकसम्म आवाज उठाउने सांसद ज्ञानेन्द्र शाहीले बताउँदै आएका छन्।